दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, कैलालीको घटनालाई लिएर युवा सङ्घ र जिन्जीका अगुवाहरू बीचको भिडन्तलाई लिएर केपी ओलीले दिएको अभिव्यक्ति हटाउनुपर्छ भनेर प्रेस काउन्सिलले पत्राचार गरेसँगै अहिले एमाले आक्रामक बन्न थालेको छ। यो प्रेस स्वतन्त्रताको खिलाफमा भयो भन्न थालिरहेको छ। यो बीचमा सूचना तथा सञ्चार मन्त्रीले अब सरकारले स्ट्रिक्टली एक्सन लिने र कुनै पनि अराजक क्रियाकलाप गर्न बाँकी नराख्ने भनेर आज सूचना तथा सञ्चार मन्त्रीले उद्घोष गर्नुभयो। अब यो बीचमा काङ्ग्रेसभित्र अर्को उथलपुथल छ। गगन थापाको टिम यति बेला हल्लाखोरमा छ। सुनिल शर्माले रवि लामिछाने भेटिसके पछाडि सबैभन्दा ठुलो झड्का कसैले लागेको छ भने गगन थापाको टिमलाई लागेको छ। 320 भोटको झड्का लागेको छ, 105 डिग्रीको ज्वरो आएको छ। अब यो अवस्थाको बीचमा काङ्ग्रेसभित्र गगन थापा लाइनले अब सुनिल शर्मालाई साइबर अट्याक गर्न सुरु गर्ने सम्भावित परिणामहरू के के हुन सक्छन् भन्ने विषयहरू पनि बहसको विषय बनेको छ। अब काङ्ग्रेसमा सुनिल सिद्ध्याउन के कस्ता प्रपञ्चहरू रचिन्छन्, रवि भेटेकै आधारमा उनले ठुलो अपराध गरे भन्ने एक खालको हल्लाखल्ला काङ्ग्रेस वृत्तमा, यो गगन वृत्तमा अहिले देखिन थालेको छ। राष्ट्रिय फिकर, राष्ट्रिय नेता बन्छु म, बीपीको असली चाहिँ कार्यकर्ता बन्छु अथवा बीपीको अनुयायी बन्छु भन्दा सुनिल शर्मामाथि भएको आक्रमणलाई नेपाली काङ्ग्रेसको राजनीति र नेपाली राजनीतिमा कसरी लिन सकिन्छ भन्ने विषय पनि आजको बहसको विषय बन्न सक्छ। र अर्कोतर्फ जेन्जीका अगुवाहरूमाथि भएको आक्रमण र त्यति मात्रै नभएर एमाले देखाइरहेको अराजकताको विषय र एमाले कहिल्यै सुध्रिने भएन भन्ने विषय पनि आजको बहसको विषय बन्नेछ। कृपया दर्शकबिन ढिला नगरिकन आजका वक्तालाई म स्वागत गर्छु। वक्ताको रूपमा हुनुहुन्छ बोधराज नेउपाने, जो राजनीतिक विश्लेषक समेत हुनुहुन्छ, चिरपरिचित राजनीतिक विश्लेषक। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ अब समाचार हटाउन, ओलीले दिएको क्षुद्र अभिव्यक्ति हटाउन भनेर त पत्राचार गर्यो नै प्रेस काउन्सिलले। अब पत्राचार मात्रै गरेन, आज सूचना तथा सञ्चार मन्त्रीले पनि उद्घोष गर्नुभयो अब कुनै खालको अराजकता यो सरकारलाई सही छैन, एमाले अब साइजमा बस्नुपर्छ, एमाले अब चाहिँ यो खालको अराजकता देखाउन पाउँदैन भनेर उहाँले अप्रत्यक्ष रूपमा उद्घोष गर्नुभयो। कानुनी डन्डा चलाउँछौँ हामी भनेर भन्नुभयो। अब यो अवस्थाको बिचमा एमाले उत्तेजित भइरहेको छ। एमाले अब कुनै हालतमा अराजकता नछोड्ने हो त कि अराजकता भनेको एमाले भनेको अराजकता हो? यो खालको प्रश्न छ क्या अहिले राजनीतिक वृत्तमा। कृपया यसको उत्तर दिनुहोस् त।
यो बडा रमाइलो लाग्छ मलाई यिनको पारा देख्दाखेरिको। यिनीहरू एक केटा हो, यिनीहरू यी राजनीतिज्ञ हुन् कि फुटबलका खेलाडी हुन् यी?
किन भन्नुहोस् त?
टिफिन अगाडि त्यही पोस्टमा गोल छिर्न दिँदैन थिए, टिफिन पछाडि त्यही पोस्टमा गोल छिराउनलाई कुद्छ क्या हाफ टाइम पछाडि फुटबल खेलाडीहरूले, हो कि होइन भन्नुहोस् न। पहिला हाफ टाइमभन्दा अगाडि एकपट्टि पोस्टमा गोल पोस्ट एकपट्टिको पर्छ, हाफ टाइम पछाडि अर्कोपट्टिको पर्छ, डिरेक्सन पूर्वको पश्चिम, पश्चिमको पूर्व, थाहा छैन।
पर्छ हो, पश्चिम पूर्व पर्छ हो।
जुन टाइममा हाफ टाइम अगाडि जुन पोस्टमा गोल गर्नलाई दिँदैन थियो, हाफ टाइम पछाडि त्यही पोस्टमा गोल गर्नलाई आतुर हुन्छ खेलाडी। भने पछाडि अब त्यही खेलाडी हौ तिमीहरू कि राजनीतिज्ञ हौ? सत्तामा बाहिर हुँदाखेरि हिजो जेन्जीले बोल्न पाएन रे भनेर सामाजिक सञ्जाल बन्द गरेर भनेर ओलीका विरुद्ध खनिएर जेन्जीको आन्दोलन, त्यो जेन्जीले बनाइदिएको सरकार, त्यो सरकारको सञ्चार मन्त्री जगदीश जो पत्रकार हो स्वयं, ऊ आज जथाभावी बोलेलाई म छेडिदिन्छु र थुनिदिन्छु भन्छ।
हो,
कसलाई? एमालेलाई, ए होइन गुन्डुराजलाई, होइन गुन्डुराजलाई त्यसो भन्छ।
गुड्डुका मारा।
अनि गुन्डुराज अस्ति 26वटा सामाजिक सञ्जाल बन्द गरेर निक्लेको, जसका कारणले भागेर बाँच्या मान्छे आज
आफूले सामाजिक सञ्जाल बन्द गर्दा पनि लोकतन्त्र हो नि।
आज अनि पत्रकारले समाचार जथाभावी भन्न पाइएन रे भन्दाखेरि यो प्रेस स्वतन्त्रमाथिको आक्रमण हो भन्छ। को? गुन्डुराज।
हो,
त्यही व्यक्ति यो फुटबल खेलाडी र यिनीहरूमा फरक के?
कुनै फरक छैन है त्यसो भए।
हेर तिमीलाई मैले सधैँ मान्छे त भन्दिनँ, सबैभन्दा सजिलो जनताले बुझ्ने र यो आजभोलि भाइरल हुने छ होइन।
अब एमाले
शब्द अलिकति निकृष्ट नै हाम्रा शब्दकोशका प्रयोग गर्नै पर्छ। हे फटा हो, यो नियन्त्रण गरेर नियन्त्रण हुँदैन क्या।
मिलाई मिलाई भन्नुहोस् है, फटा भन्यो भने।
होइन, फटा भन्दैछु नि त, फटा हो, फटाइ मात्रै हो नि त यो त। फटाइ जगदीशले कहिल्यै सञ्चार बन्द गर्नु भन्नु पाइन्छ? त्यो फटाइ होइन। त्यो सञ्चार माध्यम बन्द गरेको थिएन भने जगदीशले मन्त्री चाहिँ कसरी खाने, कसरी खान पाउँथे? जसको जगमा उभिएर जुन काण्डले गर्दा उसलाई त्यहाँ पुऱ्याएको छ उनले त्यही गर्नु पाउँछ एउटा।
पाउँदैन।
दोस्रो, उनले हिजो आफू शक्तिमा हुँदाखेरि अर्कालाई गरे हो कि होइन?
हो
पटक पटक तर्साउने विधेयक बोके हो कि होइन?
हो।
उसलाई अहिले बोल्न पाएन रे।
ओली बोल्न अब बोल्नेको कुरालाई लिएर प्रेस चौतारीले उहाँ अब के अरे गरिसक्यो, विज्ञप्ति जारी सकियो।
एक। अनि सुन्नुहोस्, अनि अर्को कुरो ठिक छ, विज्ञप्ति जारी गरौँ अनि एमालेलाई ठोक भनेको छ, उनीहरूलाई मैले पनि हिजो भनेको छु, महेशले उफ्रिनु छोड्नु हुँदैन, जेनजीले होइन, जेनजीले पछाडि हट्नु पर्दैन होइन। हामी त दुईटैले झगडा गऱ्यौँ भने चुनाव रोकिन्छ
धनगढीमा महेश बस्नेतलाई तपाईँको चाहिँ गुन्डुको गुन्डा भनिसक्यो, अब तपाईँ के बोल्दै हुनुहुन्छ?
होइन, दुईटैले झगडा गरेर चुनाव रोकिन्छ। सुन्नु सुन्नु, त्यो दुई थरीले झगडा गऱ्यो भने चुनाव रोकिन्छ।
धनगढीमा प्लेट लिएको देख्नु भएन गुन्डुको गुन्डा भनेर?
सुन्नुहोस्, चुनाव सुन्नु न, चुनाव रोकिन्छ, चुनाव रोकिनु हाम्रो लागि कल्याणकारी छ होइन। हामीले त्यतिकै बोलेका छैनौँ नि त। अब आउने निर्वाचनले सही परिणाम ल्याउँदैन, त्यसकारण चुनाव हुनु हुँदैन है। चुनावमा पहिल्यै तयारी गरेर जाऊ
भनेको मिराज ढुङ्गानाको लाइन चाहिँ तपाईँको लाइन मिल्दो रहेछ यसमा।
एकदम एकदम। कस्तो कुरो गरे, समस्या अहिले हाम्रो चुनावको होइन नि, समस्या हाम्रो हिजोको व्यथितिको अन्त्य। व्यथितिका त सुरु गरौँ न हामी होइन, अन्त्य कसरी गर्ने भने त्यो उपायहरू लाउँ न, त्यसमा बहस गरौँ न।
व्यथितिको अन्त्य कसरी हुन्छ त्यसमा होमवर्क।
त्यो बहस गर्ने ठाउँ नै छैन, न क्वेसन आउँछ न एन्सर। त्यसमा एन्सर दिने मान्छे छैन, अनि क्वेसन सोध्ने मान्छे पनि अब यसको उपाय के, उपाय जाब त कति हुन्छ हो दिपकजी?
हो
ल यो देश बनाउने खाका बन बोधराज भनेर तपाईँले क्वेसन सोध्नुभयो नि, तपाईँले 5वटा भिडियो लिए पछाडि 6 ठाउँमा चाहिँ लिने कति, देश बनिकन आकाशगङ्गा पुगिसकेका हुन्छ 5 दिन बोले भिडियोले, अनि कतिचोटि दोहोऱ्याउने कतिचोटि भनिराख्ने
हो, मङ्गल ग्रह पनि बनिसकेका हुन्छ हो।
हो, त्यतिसम्म प्लान हुन्छ। प्लान कतिन्जेल चल्छ, प्लान कतिन्जेल चल्छ भन्नुहोस् त?
चन्द्रमा मङ्गल सबै बन्छ क्या। हो
प्लान त बनेर त्यसको निचोड आउनुपर्छ नि त।
हो, त्यसको इम्प्लिमेन्टेसन हुनु पर्यो, कार्यान्वयन हुनु
अनि अर्को हो इम्प्लिमेन्ट होइन, इम्प्लिमेन्टमा कार्यान्वयनमा गयो भने पनि उद्देश्य यो भनिसके पछाडि बोलिरहनु परेन नि, अटोमेटिकल्ली कन्ट्रोल हुन्छ।
परेन।
गाली गर्न त तपाईँ 7 रात 7 दिनसम्म बसेर मुख छाड्या छाडै गर्न सक्छु त म पनि, खानपिनको व्यवस्था हुनुपर्छ होइन, घुरेरै भने पनि गाली गर्न सक्छु ल, त्यो मतलब भएन नि। राज्यले पिस रेट सिस्टममा जाउँ, राज्यको रोजगारीमा डे नाइट सबै खोल्ने गरी जाउँ, अनि त्यस पछाडि गएर पिस रेट सिस्टम घन्टाको हिसाबले काम गर्ने ठाउँ राखिदिउँ, अनि घन्टै पछि पैसा कमाउन गए पछाडि घन्टी बजाउँदै कसरी आउँछ हौ माइती घर?
हो,
माइती घर गए कराएर घाँटी मात्रै दुख्छ, काममा गयो भने दाम आउँछ।
हो।
अनि उसले काममा जाँदा उसले दाम पाउँछ भने काम गर्दाखेरि उत्पादन हुन्छ, उत्पादन भइसके पछाडि राज्यको प्रगति हुन्छ। त्यतातिर लागौँ न, कसले बोलेर बस्ने फुर्सद पाउँछ?
अब सुन्नुहोस् है, यी त कुराहरू भयो।
एक, अब सुन्नुहोस्, यहाँ सुन्नु न, अर्को यो सबै कुराहरूमा जसले आवाज उठायो, आवाज उठाए पछाडि त्यसको सुनवाई गर न, प्रमाणसहित त 3 दिनभित्र जम्मै बोकेर आइज, नभए बकबक नगर भनौँ भनेदेखि प्रमाण बोकेर यो काम हुनैपर्छ भनेर छाती पिटेर जाने मान्छे, आरोप लगाउने मान्छेले त भएका प्रमाण बोकेर आइज, किन आरोप लगाइस् भनिदियो भने प्रमाण नभएको मान्छे बोल्न छोड्छ अटोमेटिकल्ली।
हो,
प्रमाण भएको मान्छे बोकेर जान्छ, त्यो प्रमाण अनुसार त्यसको छिनोफानो गरिदेऊ न, मान्छे अटोमेटिकली कन्ट्रोलमा आउँछ। मान्छेलाई इज्जतले इज्जत देऊ, आम जनतालाई इज्जत देऊ, स्वतः समाज सुध्रिन्छ। जहाँ मान्छेको इज्जत हुँदैन समाज त्यत्तिकै बिग्रिन्छ। तपाईँलाई थाहा छ भाँडो अहिले लाखौँ करोडौँ कमाउने मान्छेले बढी पैसाको रक्सी खान्छ कि त्यो सडकमा ढलेर लड्ने मान्छेले बढी पैसाको रक्सी खान्छ?
समाज भाँडो भैलो, त्यो लाखौँ करोडौँ कमाउने धेरै पैसा हो,
हो, त्यो शिक्षक भएको मान्छे, ब्याङ्कर्स भएको मान्छे, नेता तपाईँले सडकका जाँड खाएर हल्लिएर लड्या देख्नुहुन्छ?
लडाइँ त देखिँदैन। हो हो,
सबैभन्दा बढी जाँड त त्यही खान्छ। तर कुन दिन काम गरेर 1000 पाउँछ, 1000 पाउने बित्तिकै सबै पैसा लिएर गएर जाँड खान्छ, त्यो चाहिँ जाँडियो भनेर कहलिन्छ। बिचरालाई उनीहरूको जति जाँड खाएको हुँदैन। कारण के भन्दाखेरि उसको इज्जत छैन, पैसा आए पछाडि झ्याप झ्याप भए पछाडि नाली च्याप। जसको इज्जत छ झोला लुकाएर हाल्छ, घर हालेर गएर झ्याप खान्छ, झ्यापै अट्छ, बाहिर निक्ले पछाडि दारू खाइसकेको छ, त्यस पछाडि ऊ हल्ला गर्न बाहिर निस्किँदैन, अनि उसको इज्जत छ,
बाहिर निस्किँदा सुटबुट सहित निस्किन्छ, फ्रेस भएर
निस्किन्छ होइन। ऊ जाँड खाएर हल्ला गर्थ्यो, हल्ला गरे पछाडि जाँड खाएको इज्जत, जाँड खाएर हल्ला गर्दाखेरि इज्जत नआउने भन्ने कुरो थाहा छ नि त।
पर्फ्युम हानेर।
थाहा पाएको हुनाले घरभित्र छिरेर खान्छ, अथवा होटलतिर गएर खायो भने पनि ट्याक्सी बोलाएर लिएर आएर सरक्क ढोका खुसुक्क परैबाट टेलिफोन हान्छ, बुढीले ढोका खोलिसकेको हुन्छ, ट्याक्सीबाट ओर्लिन पाएको छैन, ढोकाभित्र छिरिहाल्छ।
हो हो
किनभने समाजमा देखिँदा उसलाई अप्ठ्यारो पर्छ। हो, त्यसकारण यो अराजक गतिविधि गर्ने मान्छे र अराजक बोल्ने मान्छेहरूको यिनीहरूको होइन बोल्ती बन्द गर्ने उपाय भनेको तिनको इज्जत। राज्यले इज्जत सिर्जना गरोस् त। तपाईँ हाम्रा घरमा पनि त श्रीमती छन् नि, हाम्रा श्रीमतीका पनि त तिग्राहरू त चिकन लेग जस्ता होलान् नि त।
अँ अँ अँ
तर इज्जतदार घरको मान्छेले टिकटकमा तिग्रा हाल्या छ?
अँ हाल्दैन हाल्दैन हाल्दैन।
कसले हाल्छ? जसलाई तिग्रा देखेर बेचेर खानु छ, तिग्रा बेचेर खानेले हाल्ने त हो नि,
अँ
होइन?
मेरो त छैन नै, मलाई थाहा छैन, म अनम्यारिड।
हो, सुन्नुहोस् न, सुन्नु, म तपाईँलाई भन्छु नि, कसैको परिवारको मान्छेले नि हाल्दैन, जसको बिक्री गर्नु छ उसले विज्ञापन गर्छ।
लेग पिस जस्ता हुन्छन् कि के पिस जस्ता तिग्रा हुन्छन् भन्ने कुरो उही फोटामा देख्या भएर मेरो चाहिँ।
कम्तीमा त्यति अनुमान त लाउनु न, होइन?
अँ इमेजिनै गरे भर त भयो।
होइन, हो, ठिक छ, ठिक छ। त्यो अब तपाईँ अलिक ढिला जन्मिएर, मेरै पाला जन्मिया थियो भनेदेखि म तपाईँलाई कस्तो हुन्छ भन्ने कुरो त्यो रङ्गिला भन्ने फिल्म लिएर जान्थेँ, त्यहाँ भेटाइदिन्थेँ मैले, यही रे यही रे भनेर नाच्दाखेरि उर्मिला मातोडकरको देखाइदिन्थेँ म, होइन?
अँ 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 त्यही चिकन लेग पिसवाला फिला हेर्नु।
मैले 7 चोटि हेरेछु कि त्यो फिल्म मेरो जमानामा 85, त्यो एक विश्ववाला फिल्म हेर्नुहोस् है।
अँ अँ
हो, मैले यो किन भनेको भने सुन्नुहोस् है, यो मान्छेको इज्जत भयो भने, जस्तो तपाईँको समाजमा इज्जत थियो, बाहिर निस्किँदाखेरि तैँले त्यो अराजक गतिविधि के गरे भनेर त्यसलाई गाली गर्ने मान्छे र इज्जत जान्छ भने भए उसले सामाजिक सञ्जालमा आफ्नो शरीर नाङ्गो हाल्छ?
खैर हाल्दैन हाल्दैन,
हाल्छ? त्यसले आँट गर्छ?
गर्दैन।
गर्दैन। जब समाजमा कसैले पनि गन्दैन भने अनि अब वरिपरिका ग्राहकले हेर्नु छोडे पछाडि टाढाका ग्राहकलाई आकर्षण गर्नु पर्यो, हालिदिन्छ,
आकर्षित, यसै आकर्षित उसै आकर्षित।
होइन? उसको बाँच्ने उपाय त्यही हो नि, विज्ञापन भने मैले हो।
हो हो
यो मैले यो सुन्दा घटिया लाग्ला यो उदाहरण, तर समाजलाई सुधारेर ल्याउनलाई हरेक समाजमा बसेको मान्छेले घरबाट बाहिर निस्किँदाखेरि उसको सामाजिक इज्जत हुनुपर्छ। त्यो मान्छेले तपाईँको अलिकति सबै मान्छे गण्यमान्य सबै बसेका ठाउँमा बसेर तपाईँ हामी होइन चुरोट खाने बानी लागिरहेका मान्छे हुन्छन् नि, कतिपय मान्छेहरू सरक्क झिकेर चुरोट सल्काउनु सक्दैन नि, तर चिया पसल होटलतिर खाली ठाउँमा गयो भने त सल्काउँछ, होइन?
हो हो
एयरपोर्टभित्र स्मोकिङ जोन छुट्याइदिएको छ, स्मोक गर्नै मन लाग्यो भनेदेखि एकचोटि जोनमा पुग्छ मान्छे, बाहिर तपाईँले स्मोकको त केही पनि देख्नुहुन्न नि। भने पछाडि कुनै पनि चिजलाई व्यवस्थित गरेर छोडिदेऊ, अनि त्यो व्यवस्थित गरिसके पछाडि अटोमेटिकल्ली मान्छे सुध्रिन्छ,
सुध्रिन्छ। तर यहाँ अब नेता सुध्रिँदैन। यो बहसलाई आजलाई यति एक अध्याय आज सकियो, अर्को अध्याय भोलि खोलौँला, तर अर्को टपिकमा जाउँ हामी।
सुध्रिँदैनन्, होइन? ल ल आउनुहोस्।
अब सुनिल शर्मामाथि अब साइबर अट्याक सुरु भयो। अब काङ्ग्रेस पक्षधरहरूले रवि भेटेर आउने त हाम्रो वर्ग शत्रुलाई भेटेर आउने, अब तेरो खैरियत छैन, राजनीति सक्यो तेरो, भ्याइयो, अब काङ्ग्रेस छोड भन्न थालिसक्यो।
कसले? सुनिलले नि छोडिदियो पछाडि अनि कहाँ चाहिँ बाँकी रहन्छ चाहिँ कहाँ रे फेरि? एउटा जाबो एउटा गेट पाले छ, घरभित्र कसैलाई छिर्न नदेला भनेर गेट पाले, त्यही पनि निक्लेर जा भने पछाडि को अहिले काङ्ग्रेसलाई सधैँ भन्ने चाहिँ को?
काङ्ग्रेसको गेट पारले सुनिल शर्मा। तर अब सुनिल शर्मालाई भोट देला नि त महाधिवेशन प्रतिनिधिले भने, जसले रविको भजन गायो उसलाई भोट दिन्छन् भने, प्रवक्ता बन्यो रविको।
कसले? यहाँ सुन्नुहोस्, यो यहाँ सुन्नु न, शेरबहादुरलाई सभापति बनाएको काङ्ग्रेसले दुईचोटि सुनिललाई भोट नहाल्ला?
अह अह
शेरबहादुरले के चाहिँ गरिदिएको थियो? अन्ठाउन्न पार्टी फोरिदिया, यता आए पछाडि अहिले काण्ड मचिया जति जम्मै उसका मान्छे,
अह अह
काण्ड जति जम्मै उसका नि त,
अह बोल्नु पनि नपर्ने काण्डमा जवाब दिनु नपर्ने।
काण्डमा बोल्नु नपर्ने दाम भयो भने प्रश्न भनेको छु नि मैले, होइन?
अँ
हिजोको दिनमा यस्तो अवस्था थियो कि जब शेरबहादुरले कमिसन पाउँछ तब शेरबहादुर देउवा कन्भिन्स हुन्छ, जब शेरबहादुर कन्भिन्स हुन्छ तब शेरबहादुरले कन्फर्म गर्छ।
अँ अँ
त्यो मैले कन्फिडेन्टका साथ भन्न थाले कति वर्ष भयो?
धेरै वर्ष भयो धेरै भयो।
भने पछाडि अब अहिले को को ल उसले साथी कस्ता त ऊ खराब थिएन भने उसँगको पक्षमा अहिले ठिङ्गो भएर उभिएका काङ्ग्रेसहरू, मैले तपाईँलाई कतिचोटि भन्ने नामहरू तपाईँलाई थाहा छ।
अँ अँ हो,
स्काउट खड्का कसको? नेपाली काङ्ग्रेसको कि शेरबहादुरको?
शेरबहादुरको,
टेरामक्स भन्ने नेपाली काङ्ग्रेसको कि शेरबहादुरको?
शेरबहादुरको।
अनि धनलक्ष्मी गुरुङ 5 करोड लिएर भोट हालेर एसएमएस पहिला गर्ने, फर्स्टमा उद्घाटन गरे शेरबहादुरलाई संसदीय दलमा 36 गगनको भोटबाट 25 झारे,
अँ अँ 26,000।
36बाट 25 झारे होइन, 5 करोडको एसएमएस आयो भनेर हल्ला बजारमा ल्याएको त तपाईँले मैले ल्याएको होइन, उसले हो।
हो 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 हो, जसले पैसा ल्यायो उसले ल्यायो। अँ
अनि अर्को भाउजूलाई एसएमएस गरे पछाडि उता 5 करोड पाउने हो, रेटै सहित तोकेर भनियो नि।
हो हो,
अब त्यहाँ हेर्नुहोस्,
होइन जे जे भयो नि अब सुनिल चाहिँ सकिए भनेर भन्छन् क्या। अब मान्छे गगन थापाले यत्रो चाहिँ रिभेन्ज छ, सुनिल र रविको बिचमा त रिभेन्ज छ नि त, यस्तो यत्रो टकराव छ।
कसले भने हुन त सुन्नुहोस् न, म काङ्ग्रेस सिद्धियो भने मान्छेले होइन सुनिल चाहिँ रह्यो भनेर कसरी भन्नु?
अँ अँ
त्यो के हाम्रो गाउँमा दनुवारहरूको ससुराली गएको रे, माइला ससुरा बितेर गएछ ससुराली, अनि माइला ससुरा सबै देखेँ, माइला ससुरा त देख्दैन नि भनेछ उसले होइन, जो मरेर भेट्न गएको छ उसलाई चाहिँ देखेनछ।
अँ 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 अँ
अनि त्यस पछाडि गएर तपाईँलाई थाहा छैन आज किरे बस्या तिनीहरू माइला ससुरा मरेर भनौँ भने, अनि कसरी मर्नुभएको त भनौँ भने दाउरा काट्न पर सेउला काट्न जानुभएको थियो खरपाखोमा, बाँदरले माथिबाट ढुङ्गो गुडाइदिएछ, ढुङ्गो आएर खाप्पै निधारैबाट फ्याट्टै फुटेर माइला ससुरा बित्नुभयो भने तै आँखा त जोगिएछ नि
अँ अँ मान्छे मरेको त आएन, आँखा जोगियो अरे।
हो, आँखा जोगियो।
अँ
काङ्ग्रेसै सिद्धिया सुनिल कसरी जोगिनु?
अँ अँ त्यही पनि आँखो बच्यायो भन्ने मात्रै हो।
तै आँख त बचिलिक, आँख त बचिलिक, त्यस्तो छ हालत।
अँ
जस्तो अस्ति तपाईँले दुईजना नेविसङ्घका भाइहरूले हाम्रो ठोक्ने बस्नेतमाथि रातो मसी प्रहार गरे, तुरुन्तै काङ्ग्रेसले कारवाही गर्ने रे।
हो अँ
ए बाबा मलाई के सिकाउँछौ केटा हो, बेकार तिमीहरूको 8 भोट घट हो, अब कारवाही केटाहरूलाई भयो कि तिमीहरूलाई?
हो, त्यो त काङ्ग्रेसलाई कारबाही हो।
कहाँ त्यो के आत्मघाती कारवाही पनि गर्ने?
हो,
छेक्ने मान्छे कोही छैन भनेर आफ्नै पोस्टपट्टि गोल छिराइदिने,
दिएको त्यही नेवी सङ्घको सदस्य, त्यो पनि कारबाही गर्ने।
अनि त्यो कारवाही गर्ने, अनि आफ्नो पोस्टपट्टि खाली छ अरे भनेर किपरले गोलभित्र छिराइदिने,
हो
पोस्टभित्र बल गए पछाडि त आत्मघाती गोल हुन्छ नि त। अहिलेको अवस्था आत्मघाती।
अँ
काङ्ग्रेस यता हाम्रो प्रदीप भाइ होइन, प्रदीप भाइ कराउँदैछ हात होइन गोडा ढोगेर भने पनि क्रियाशील रिनो गराउनुपर्छ, काङ्ग्रेसको घरमा गएर भन्छ भाइ।
अँ अँ अँ
अब सुनिल शर्मा जस्तालाई निकाल्छु भन्न थाले पछाडि जोगिन्छ चाहिँ के होइन? हुन त अब मेरो लागि त खुसीको कुरो हो, यो 78 वर्षसम्म तातो न भुत्लो काम नलागेको यो होइन राज्यलाई नै घाँडो भएको पार्टी सिद्धिएर गएकोमा केही आपत्ति छैन होइन।
अँ
काङ्ग्रेस सिद्धिँदैमा मेयरका काम कर्तव्य र अधिकार फरक हुन्छन्? हुन्छ केही?
हुन्छ, हुँदैन हुँदैन।
काम कर्तव्य र अधिकार स्वतन्त्र जिते पनि, एमालेबाट जिते पनि, काङ्ग्रेसबाट जिते पनि, माओवादीबाट जिते पनि, समाजवादीबाट जिते पनि, जुनसुकैबाट जिते पनि मेयरको काम कर्तव्य अधिकार के हो?
एउटै हो।
त्यहाँ मेयर भनेर चिन्छ नि त, फलानु दलको मेयर भनेर चिन्दैन नि त संविधानले।
हो, डेफिनेटली।
अनि यो पार्टी भए के हेर्छ नभए के हेर्छ, फरक पर्छ? कतिपय जिल्लामा अहिलेसम्म जस्तो डडेलधुरामा 2047 साल 48 सालदेखि यता आए पछाडि एमाले भन्नेले कहिल्यै पनि जितेको नि छैन, केही गरेको नि छैन, छ रेकर्ड।
रेकर्डै छैन, छैन,
अनि के डडेलधुरामा चाहिँ एमाले छैन?
छ एमाले छ,
अनि डडेलधुराका जनताले चाहिँ एमाले बन्या जनताहरूले चाहिँ त्यो जम्मै पुरै डडेलधुरा छोडेर भागिसके अरे?
भागेको छैन, भागेको छैन, छैन,
छ? जरुरी रहेछ, जरुरी रहेछ, जम्मै पार्टी चाहिन्छ भन्ने छ।
छैन, छैन,
डडेलधुरामा एमाले नभए नि चल्छ, माओवादी नभए नि चल्छ भने तपाईँ हाम्रो यो काठमाडौँ बसिया मान्छेलाई काँग्रेस नभए नि चल्दैन
चल्छ चल्छ। अब काङ्ग्रेस त बढाइरियो पनि नि त काठमाडौँमा,
होइन? बढार दिउँ, बढारियो साफै होइन
यो एउटा प्रदीप पौडेलले बिउ जोगाएको, अब तिनको नि।
होइन होइन। अब त्यो बिउ जोगाउने यताउति छोडिदिनुहोस्, अब बिउ त अलिअलि बाँकी रहन्छ काङ्ग्रेसको होइन, बिउ चाहिँ बाँकी रहन्छ, अरू केही रहँदैन।
अब खैर, अब अर्को विषयवस्तु भनेको चाहिँ एमाले जुन अराजकता मचायो, ढिन्डोरा पिटिरहेछन्, अब गुन्डुको गुन्डा समेत भन्न भ्यायो अहिले।
मैले भने होइन, धनगढीका जेनजीहरूले भने, पम्पलेटै लिएर हातमा पम्पलेट लिएर बसेर गुन्डुको गुन्डालाई not allowed भने। अब यो अवस्थाको बिचमा एमाले आइपुग्यो, यसलाई कसरी लिने त?
यो त कर्मको फल हो, कर्मको फल हो। एमाले अहिलेसम्म गरेको
दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले हो त्यो।
त्यो सब यिनीहरूको जम्मै दुःख पाइस मङ्गलले आफ्नो ढङ्गले होइन, यसलाई मात्रै दोष दिनु नि हुँदैन। एउटा कुरो के चाहिँ हामीले मनन गर्नुपर्छ भने नि, कुनै पनि व्यक्तिलाई होइन अधिक समयसम्म राज्य सत्ता र शक्तिको पहुँचमा राख्नु हुँदो रहेन रहेछ है, यो घातक रहेछ। राज्य शक्तिको स्रोतमा निश्चित समयभित्र मान्छेले ओर्लिसक्नु पर्ने रहेछ। यिनीहरू त के भयो भने नि, पेसेन्जरबाट प्रगति हुन्छ, चालक सहचालकमा प्रगति हुँदैन।
हुँदैन, हुँदैन, हो
हेर्नुहोस् है, म तपाईँलाई भन्छु, डुङ्गा खियाउने होइन, त्यसलाई के भन्छौँ हामी, माझी दाई भन्छौँ होइन।
हो हो
माझीलेको जीवन जहिले पनि डुङ्गाको डुङ्गामै रहन्छ। त्यो डुङ्गा तरेर वारिपारी गर्ने मान्छेले कत्रो प्रगति गरिसकेका हुन्छ गएर। एक गाडीको चालक त्यो गाडीमा बसेर जाने पेसेन्जर कहाँ पुगेर के गरिसकेका हुन्छ, तर त्यो गाडीका चालक र सहचालक त्यही गाडीभित्र हुन्छन्। अर्को, मेरो आफ्नो पेसा पनि थियो, मैले गरे पेसा हो। म जबसम्म विद्यार्थी थिएँ, विद्यार्थी जन्जेल जहिले नि पास, जब विद्यार्थीबाट मास्टर भएँ हरेक साल फेल, फेरि एक अभ्यासमा फर्किने म, अभ्यास एकमा पढाउँदै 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 ठ्याक्क लास्टमा पुग्यो,
बीजगणित भ्यायो, साध्य भ्यायो, सब सारा कुरा भ्यायो।
अङ्क गणित भ्यायो, बीज गणित भ्यायो, साध्य भ्यायो, सर्लक्कै सिद्ध्यायो। अर्को साल सर्लक्क फर्केर फेरि अभ्यास एक, जहिले साल नि फेल त मै त हो नि, हो शिक्षक हो। यो लङ टर्म एकै ठाउँमा बस्नु मान्छेको त्यो प्रगति होइन, त्यो तानाशाह बन्दै जाँदो रहेछ। जस्तो शिक्षकमा जाँगर मरो होइन, अब दिनौँ त्यही काम गर्ने मान्छेलाई पेसादेखि दिगदारी लाग्यो, नत्र बिहानै जान्थ्यो, ढुङ्गा ख्याउँथ्यो, आज यति कमाउँछु भन्थ्यो, पछि बाध्यताले ख्याउन थाल्छ, रहरले होइन। रहरले ख्याउन्जेलसम्म प्रोग्रेस हुन्छ, बाध्यताले ख्याउन थाले पछाडि मान्छेमा नैराश्यता पैदा हुन्छ। हो, यी नेताहरू पनि तिनै माझी दाई भए, एउटै छ जहिले नि, जहिले नि एउटै, जहिले नि एउटै। यी नदिक्याउने मान्छे दिकाइसक्यो चन्ने मान्छे
अब तर बस्नेतले त ठुलै धमाका देखाइरहेको छ नि। अब अस्ति लहराभाती पनि भयो नि धनगढीमा,
हुन्छ। त्यो त बस्नेतले त यसपालि त उसको लागि त अपर्च्युनिटी हो।
तपाईँ नाम राखिदिनु भएको थियो नि एउटा।
ठोक्ने बस्नेत, ठोक्ने बस्नेतको त प्रगति भएको छ। ठोक्ने बस्नेतको बुद्धि भने हान्ने र ठोक्ने मात्रै हो, हान्ने र ठोक्ने भनेरै नेता भइदियो।
कसको के लाग्छ?
के लाग्छ राष्ट्रिय नेता,
हान्ने र ठोक्नेको राष्ट्रिय नेता,
हान्ने र ठोक्ने राष्ट्रिय नेता नि जम्मै।
नाम ठोक्ने बस्ने।
एमाले अब हान्ने र ठोक्नेलाई यस्तो भौँचियालाई किन देशको जिम्मेवारीमा दिने होइन, त्यो पनि बेला बेला काम लाग्दो रहेछ भन्नेमा त पुग्यो नि त एमाले लौरो।
भनेको अब महाधिवेशन पछाडि प्रधानमन्त्रीको फेस ठोक्ने बस्ने पनि हुनसक्छ।
त्यो त ओलीको अवताली सिधै नामसारी गरे मात्रै हो होइन। जसरी शेरबहादुरले नेपाली काङ्ग्रेस लिएर गएर भाउजूको के श्रीमतीको नाममा होइन पास गरिदियो, त्यो पास गर्दै पछाडि काङ्ग्रेस पत्रो नाम भयो।
पास गरिदिए।
त्यसै गरी नेकपा एमाले पत्रो नाम हुन्छ छोरालाई जिम्मा लगाए पछाडि होइन। जसरी तपाईँको यो हामीहरूका छन् नि राजाहरूका पाला होइन, तिनवटा छोराहरूले झगडा गर्छन् भने पछाडि तिनटै छोरा तछाड र मछाड गरे पछाडि काठमाडौँलाई मल्ल राजाले तिनवटा जिल्ला तिनतिर बाँड्दै, तिन भाइ फुटे पछाडि पृथ्वीनारायण शाहले चुटे, एउटा समेतलाई घुसे, दुईटालाई सिद्ध्याए पछाडि बाँकीलाई लुचे, काठमाडौँ लगे, भाइ फुटे गवार लुटे भने जस्तो त्यो चाहिँ हुन्छ।
हो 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 हो
हेर्नुहोस् यिनीहरूको होइन, त्यसरी गरेर हुँदैन। जहिले पनि उच्चतम व्यक्ति होइन निश्चित समयका लागि शक्तिमा आउँछ भने त्यो शक्तिले उसको सम्मान पनि होइन त्यो एउटा उद्देश्य एचिभ गरेर फर्किएको मान्छे। जसरी कतिपयले दुःख गरेर काठमाडौँमा एउटा घर भन्ने सपना देखेका हुन्छन् नि, उसले घर बनाएर त्यसको ऋण तिरिसक्यो भनेदेखि कम्तीमा उसको सपना साकार भयो। त्यस्तै म एकचोटि यो देशको प्रधानमन्त्री बन्छु भने पछाडि एकचोटि प्रधानमन्त्री बन्ने, अझै मैले चाहेको कुरो गर्नलाई थप 5 वर्ष चाहियो भने 5 वर्ष, अब मैले यति गरेँ योभन्दा बढी मेरो उत्तराधिकारीले गर्छ, मेरै जिम्मा होइन, पुरै देश मेरो भागा परेको छैन भनेर निस्क्या भए यतिखेर विषम परिस्थितिका बेला ती व्यक्तिहरूको खोजी हुन्थ्यो। जहिले अहिले गणतन्त्र लिएर आयौँ भनेर 15 वर्ष पछाडि फाल्या राजा ज्ञानेन्द्रको पनि खोजी गर्दै यही देशका जनताहरू निस्किया छन् नि त। त्यो औचित्य रहन्थ्यो। तर यिनीहरू कहिल्यै पनि सत्ताबाट बाहिर रहेनन् शेरचन्द ओलीहरू। यो उन्मादका कारणले गर्दाखेरि यिनीहरूमा दानवीय शक्ति पैदा भयो। त्यसकारण यिनीहरू जसरी सहस्र अर्जुनले शक्ति प्राप्त गरेर 100वटा हात पाइसके पछाडि लास्टमा परशुरामले आएर बन्जाराले काट्नु पर्यो होइन, यसलाई जेनजी निकालेर पुल्ठो लाउनु पर्यो।
हो, अझै पुगे
शक्ति अधिक भएर अझै पुगेन, पोल डामेर जोड्या हुँदैन रे, पोल्नै पर्छ भन्न पो थाले ल।
यिनीहरू अगतिला रहेछन्।
अनि यिनीहरूलाई अझै पनि पार्टीमा आफू अकर्मण्य भइसक्यो, बेइज्जत भइसक्यो, छिची र दूर दूर भइसके। जब मैले छिची र दूर दूर गर्दाखेरि पनि छि भने के गर्छ त, मेरो कमाइ छँदैछ भन्छ यसलाई। ल यस्ता पाङ्ग्रेहरूको, त्यही भएर यिनलाई म पाङ्ग्रे भन्छु क्या।
पाङ्ग्रे।
पाङ्ग्रे होइन नि त, त्यो पोस्ट हासिल गरिसके पछाडि भूतपूर्व प्रधानमन्त्रीजी भनिसके पछाडि गर्वले शिर झुकोस् न जनताको।
हो
अहिले लौ त ढुङ्गो खाए पनि बरु खप्नु सक्छस् बाउ, तेरो अरू होइन, यो बुढो हड्डी खत्तम हुन्छ, म जान्न त जा भनेर पठाएको होइन म यसलाई ढुङ्गा थाप्न,
हो हो,
उसलाई पठाएको हो नि त।
निश्चय।
अहिले एमालेमा खड्गप्रसाद गिरी र ठोक्ने बस्नेत दुईजनाले शान्तले बस्ने भनेदेखि कसले गाली गर्नु? अहिले कहाँलाई कसले गाली गरिछ? कसले गरिछ?
कसैले गरे आएन, काङ्ग्रेसले गर्न थालेको छ भोट।
कहाँ गाली गरे तिनकै लोन स्वाइन झाडा पर्छ, के मतलब हामीलाई? होइन, श्रीमान श्रीमतीको त के गाँरको राकोर छ,
ल भाइ, अब यो सुन्नु न, गगन थापाले अब विशेष महाधिवेशनको जुन झिन्डोडा पिटे, गगनले पार्टी कब्जा गर्ने भयो नि काङ्ग्रेस अब।
कब्जा गर्नलाई त अंश लिनुपर्छ होइन। नेपाली काङ्ग्रेस गगनले कब्जै गर्नु छ भनेदेखि र उद्देश्य त्यो भनेदेखि अंश लिनु, अंश लिए पछाडि कब्जा हुन्छ,
आउँछ भनेको पार्टी फुटाउने।
फुटाउने त हो नि अंश लिने भने होइन, त्यति हो। नत्र सहलमा बसेर त्यो कब्जा गर्न सकिँदैन।
तर गगनले त विशेष महाधिवेशन गर्ने, सभापति बन्ने।
त्यो गराएन भने नेपाली काङ्ग्रेसको इतिहास र एउटा औचित्य समाप्त हुन्छ। किनभने 54% सदस्यले 40%ले विशेष अधिवेशनको माग गरे पछाडि समयावधिभित्र विशेष अधिवेशन गर्नुपर्छ। जुन सिद्धान्तमा 54% महाधिवेशन समितिहरूले त्यसको छानबिन गरेर उ गरेर कसरी त्यो हो वा फेक हो होइन, अथवा उनीहरूको सिग्नेचर भेरिफाई गरेर अधिवेशन गरेन भने नेपाली काङ्ग्रेसको औचित्य समाप्त भइसक्छ। अनि त्यसलाई दल भनिँदैन, त्यसलाई अगाडि मा राखेर बोले हुन्छ, मादल हो त्यो,
मातल जसले बजाए नि हुन्छ।
जसले बजाए नै हुन्छ त्यो।
खैर, यहाँसँग संवाद गऱ्यौँ, समय दिनुभयो, समसामयिक विषयमा निकै चोटिला प्रसङ्गहरूमा निकै आकर्षक तवरबाट प्रस्तुत गर्नुहुन्छ, खुसी लाग्छ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार।
हस्त नमस्कार।